ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। आमा चर्चमा सरसम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैजनाको आगा जब सन्तोषी म्याम रविन्द्र सरले पनि ईश्वरको भरिपूर्ण आशीर्वाद लिइरहेको म चाहन्छु। आजको 3 घन्टाकालमा भत्तेर सबै चलाउनु हुने म्यामजीले पनि ईश्वरको भरिपूर्ण आशीर्वाद लिइरहेको म चाहन्छु। ठाउँ ठाउँबाट आउनुहुने ईश्वरको पवित्र सन्तानहरू, अगुवाजनहरू, लिडरजनहरू, नहुने लिडरजनहरू, क्यामेरामा हुने म्यामलाई, वाद्य बाजनमा हुने साथीहरूले पनि एक मुष्टमा श्री निवेदनमा व्यक्त गर्दछु। मलाई पनि सुसमाचार सुनाउनु भयो मेरो आफ्नै जेठान दाईले। जेठान दाईको घर परिवारमा पनि सुख शान्ति ईश्वरको बास होस् भन्न चाहन्छु। यसलाई ईश्वरलाई धन्यवाद। म हिजोको दिनमा लडेको जिन्दगीमा ग्रहणसँगै गरिदिनु भयो। हामी सबैजनाको आगा जग्गा सन्तोषी म्याम रविन्द्र सरले फेरि पनि श्री निवेदन व्यक्त गर्दछु। म पनि हिजोको दिनमा दुईजना परिवार कहिले पनि सुख थिएन, आनन्द थिएन। म व्यवसाय भनेको पसल गर्थ्यो। योभन्दा भनौँ न 20 वर्ष अगाडिदेखि नै म यो झोरमा बसेको थियो। अहिले भनौँ भने मैले 22 वर्ष उमेर हो, 15-16 वर्षदेखि मैले पसल लागेको थियो झोरमा। कुनैको पनि पसल थिएन त्यतिखेर। मैले धेरै पैसा पनि कमाएको थियो। दुईजना परिवारमा धन थियो टन्नै, त्यो धनले के पनि लागेन। अनि के भइदियो, दुईजना परिवारमा बिमारी भइदियो। सैसाम म्यामलाई कामने छोड्ने, त्यही कामने छोड्नेको न्युले पैसा जति खोला बगाउँदा बगाउँदा कहीँ पनि उपचार भएन। पसलमा अथक थियो, रक्सीको डिलर थियो, त्यस्तो डिलर थियो। अनि उहाँको पिरले चाहिँ फेरि मैले खान थाल्यो। त्यस्तोसम्म भएको म खाँदा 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 खाँदै पनि अब म्यामलाई पुऱ्याउनु कहिले यो शक्ति दिने म्याम मन्दिरले एक तर बुटी लगायो भने निको हुन्छ अरे, त्यस ठाउँमा पनि लाग्यो। अनि उहाँ व्रत बसिसकेपछि म पनि व्रत बस्नु पर्यो। के भइदियो, एउटा पानी पनि थप्पै नखाऊ है तिमी भन्छ। फेरि उसले पनि भन्छ, फेरि त्यहाँको माता भन मैले पनि भन्यो मलाई। अनि नखाएपछि त झन् मेरो पेट त क्या हो क्या भनेर करायो हेर्नु त। बिहानैदेखि बसेको मान्छे अब पुऱ्याउनु जानु पर्यो, पुऱ्याउनु गएपछि पनि कसले ल्याइदिने, ल्याइदिने, अनि बुट्टी भनौँ न पाइयाले सिन्दुर लाउने त्यहाँ तपाईँहरू पनि जानुभयो होला त्यहाँ। पाइयाले सिन्दुर लगाइदिने रहेछ एउटै यत्रो सानो त्यो अहिले लुदर्से माल भन्छ नि, त्यो लगाएपछि त निको हुन्छ अरे चट्टै, तिम्रो बुढी त हिरोइनी भयो अरे। कहाँ अब हिरोइनी भन्नु झन् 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 बेत थप्दै गयो। अनि तपाईँको के गर्नु रहेछ भने फेरि नाङ्लो भन्छ नि, नाङ्लो 20,000को चाहिँ नि माथि चढाउनु पर्यो अरे। अब आफ्नो बुढी त सिँगार पुस्नु नसके पनि आफ्नो बुढी हो, हो कि होइन भन्नुहोस् त। तर अर्काको चाहिँ के हो र, मेरो चाहिँ बुढी चाहिँ सिँगार पुस्नु नसकिने आफ्नो बुढी भनेर मैले हेप तरिकाले लागिरहेको छु। के भइदियो, त्यहाँ गएपछि झन् आफू त्यो बिरामी पुऱ्याउन जाँदा चाहिँ आफूले बिरामी भइदियो। त्यसको न्युलो फेरि मैले पनि ढोकिदियो होइन। त्यति बेला भर्जिन हुन्छ अरे, त्यो ढोकिदियो। ढोकेपछि त मेरो पनि मुटुमा आन्द्रामा घाउ भइसकेको थियो। म्यामलाई पनि थाहा छ, माथि हामी भवन बनाउँदाखेरि म आइयाउ आइयो भनेर म भवन बनाउँथेँ। अनि म्याम आउनुहुन्थ्यो, मजाले चङ्गाइ दिनुहुन्थ्यो। चङ्गाइपछि मलाई त ईश्वरले भलासँग हाल्नुहुन्थ्यो। त्यस्तो समस्या थियो हिजोको जिन्दगीमा। म योभन्दा 10 वर्ष अगाडि हेर्नुहोस्, हामी कपडा हेर्न जुट्दाखेरि त जम्मा 10-12 जना जान्थ्यो, त्यसैले होट्दै गरेको त हो नि। अनि त्यहाँ भवन बनाएँ, बनाउँदा बनाउँदा पनि मलाई एकदम ग्यास्ट्रिक होला, धेरै पिर चिन्ताले अब बुढी मर्न लागेको, बरु बारीमा चाहिँ म पनि किन बाँध्ने भनेर म ढोक्थ्यो। ढोक्दा ढोक्दा आफू पनि चुरोट गाँजा खैनी सबै खान्थ्यो मैले, हेर्न सक्नुहुन्छ सबै मैले यहाँ पल सुद्धै भएको थियो। तर त्यो पल पनि म्यामको हातबाट ग्रहण पाएँ अहिले ईश्वरले राखिदिनु। अनि त्यहाँबाट नसकेर मैले अनि गुम्बामा लाग्यो। 3 चोटिसम्म मैले उसले चलाएको थिएँ। मसँग त्यतिखेर पैसै पैसा, पैसा भएपछि फेरि त्यही पसलमा आउने ग्राहकहरू पनि मेरो छोरी दिन आउने, त्यस्तोसम्म पनि भएको थियो। मेरो सिँगान पुस्नु नआउने भए पनि मेरो बुढी हो, तर म कसैले धोका दिँदैन। हिजोको जिन्दगीमा होइन, जिन्दगीमा साथ दिन्छु।
म आह्वान गर्छु, तर म झुट कहिले पनि बोल्दिनँ। सोध्नु सक्नुहुन्छ सेर्साङ म्याम, कस्तो कस्तो केटीहरू दिन आए मलाई, तर म त्यति पनि लोभमा गएन। मलाई ईश्वरले चुन्नको लागि रहेछ। दुईजना भए पनि मरे पनि बाजे पनि एउटै साथमा भनेर जीवन दिएको बुढीले मैले किन धोको दिनु सक्छ र? सकिन्छ त? अर्कोको हेर्नु न, आफ्नो बुढी घरमा हुँदा हुँदा पनि तर घुमाएर हिँड्छ, तर म त्यस्तो सोचमा लागेन। अहिले पनि म त्यस्तो सोचमा लाग्दिनँ। किन लाग्ने भनेको म ईश्वरको सोचमा मात्रै लाग्छु। त्यसैले त्यस्तोसम्म थियो, त्यस्तोसम्म भएको थियो म पनि। ए नागरतिर विदेशमा जान्थ्यो, तिमीलाई के ल्याइदियो प्रेम दाई, विदेशबाट आउँछ नि त, त्यहीँ खाएर गएको हुन्छ, त्यहीँ फर्केर आउँछ, के ल्याइदिउँ तिमीलाई? प्यान्ट ल्याइदिउँ, एउटा टी सर्ट ल्याइदिउँ। त्यो प्यान्टको भरमा टी सर्टको भरमा हिँड्ने मान्छे म भनेर मैले ह्याप तरिकाले बस्यो। अहिले ईश्वरले मलाई हामी दुईजना परिवारलाई अहिले सँगसँगै राखिनु भएको छ। यस्तो जीवन यस्तो जीवन दिनुभएको छ ईश्वरले। किन म त्यता हिजोको दिनमा म 20-22 वर्षमा लक्का जवान थिएँ नि त होइन, त्यो बदला पनि लक्का जवान अहिले म 42 वर्ष 43-40 वर्षको लक्का, त्यो बदला पनि लक्का जवान अहिले ईश्वरले मुस्ताङमा स्याउ भन्दा पनि बढी राम्रो अवस्थामा पठाइदिनु भएको छ। मर्ने दिनमा ईश्वरले हजार औधी दिनुहुन्छ। ढुक्क चाहिँ मन हुनुपर्ने रहेछ। मरे बजे पनि बाजे पनि ईश्वरको हातमा भनेर हामी ढुक्क तरिकाले हिँड्यो भने त ईश्वरले फलसँग पनि राम्रो दिनुहुन्छ। अनि हाम्रो म त म्याम छोडेर कहिले पनि म्याम योभन्दा बाहिर जाँदिनँ भन्दा पनि जसरी पनि प्रेम दाई र सुमत महिमा गर्नुपर्छ, म त गर्दिनँ भन्ने पनि मै हो फेरि। अनि ऊ सेर्साङ म्यामले कहाँतिर भाइले कुखपाली सापतिर लगेर चाहिँ नि ऊ परालहरू ओछ्याएर गुन्द्रीहरू ओछ्याएर महिमा गरेर लगेको छ। महिमाको दिनमा पनि 20-25 जना जाम भइरहेछ हेर्नु, त्यस्तोसम्म गऱ्यो हामीले। अनि त्यहाँबाट कस्तो कत्रो गवाई आइदियो हेर्नु। कुष्ठरोग पनि अस्ति हामीले म्याम लगेर गयो, म्याम कहिले पनि कहिले देखेको थिएन, अब जसरी लानुपर्छ भने म्याम ल्याएर सोध्नु लाग्यो। कुष्ठरोग पनि त्यतिखेर धेरै दिदी बल्झेर झर्दा जस्तै भयो। अनि म्याम त्यहाँ उस्यारमा लागेपछि अहिले त्यो कुष्ठरोगले पनि शुद्ध पार्दिनु भयो। यस्तो यस्तो गवाई। अनि हिजोको दिनमा मेरो आफ्नै अङ्गल हो, मेरो बुढीलाई झारफुक गर्ने किन नआएको तिमी, यस्तो मर्ने बेला भयो, यस्तो 20-22 वर्षको उमेरमा पनि निको पारिदिन्छु नि भन्ने व्यक्ति पनि अहिले आफ्नै अङ्गललाई चाँदीले पनि ईश्वरको महिमा बढाउनु भएको छ। अनि धेरै गाउँघरतिर त्यही त हो नि, धेरै विरोध गर्न थाल्छ, तर विरोध गरे पनि म त डाउन दिन्छु, जस्तो खुकुरी हान्न आयो भने म डाउन दिन्छु। अनि के भन्छ सेर्साङ म्याम र प्रेम सरले यहाँ नचाहिने नचाहिने काम गर्यो, मान्छेहरू धेरै बिगार्यो भन्ने, बाटोमा मार्ने, जुत्ताको माला लाउने भन्ने व्यक्ति पनि आएको थियो। त्यही व्यक्तिको अहिले के भइदियो, बिरामी पनि भइदिएछ, कहीँ गएर पनि उपचार भएन, प्यालिस भइदिएछ। प्यालिस भएपछि त अहिले ईश्वरको राज्यमा जुडेपछि त अहिले त्यो प्यालिसले पनि हिँड्ने व्यक्तिलाई सहन शक्ति दिनुहुन्छ। यस्तो यस्तो चमत्कार। बरु खाना लाउन नपाए पनि नपाओस्, ईश्वरको महिमा अगाडि बढ्नु पाओस् भने त्यो मात्रै धारणा छ। मेरो सास हुनेसम्म ईश्वरको महिमामा पनि छोड्ने छैन, बरु खोले भएर पनि ईश्वरको महिमा राज्य राज्य हिँड्ने त्यो पनि बाचा गरेको छु मैले। यसमा पनि ईश्वरलाई धन्यवाद। म कहिले पनि सरम्यामलाई लताएर हिँड्ने पनि छैन। हिजोको दिनमा हो कतिजनाले लतारी हिँड्यो नि त होइन, अहिले पनि यहाँ आउनुहुन्छ फलानु ठाउँमा बसुवारीतिर चङ्गाइ गरेर आएको, फलानु ठाउँमा चङ्गाइ गरेर आएको भन्ने व्यक्ति धेरै छन् यहाँ। आफू जहाँ जुन हिजोको दिनमा म्यामले यो सबै शाखाको त म्यामको त हो नि, कुनै मान्छेले अहिले पोखरा चिनेको छ त? छैन नि त। म्यामले ल्याउनु भएर पो, म्यामले ल्याएर पो चिनेको छ। अब हामी जुनै शाखामा जुडेको छ त्यो नै शाखाको नाम लिने हो नि त। हिजो त चङ्गाइ त सबैजना म्यामले गरेको हो नि त, किन फलाना ठाउँमा गऱ्यो चिलान ठाउँमा गऱ्यो भने किन गर्नु पर्यो, किन व्यक्त गर्नु पर्यो भने चाहिँ मेरो धारणा हो। फेरि म त हामी त हिजोको दिनमा यहीँ जुडेको यहीँको व्यक्त गर्छु। यसो पनि ईश्वरले धन्यवाद गर्छु। धेरै म सुनिरहन्छु, अनि सरले वचन दिइरहनुहुन्छ, दुष्ट शैतान पक्रिएको ढालेपछि नि ताली गटगट गरेर बजाउँछ। खै त शिक्षा वचन कहाँ यो कताबाट दिमाग घुमिरहनु भएको हजुरहरूको? हाम्रो दिमाग त सरले कस्तो वचन आयो, म्यामले कस्तो वचन आयो, मेरो यहाँ मात्र ईश्वरले धन्यवाद गर्ने भन्ने मात्र मेरो ताली जान्छ, अर्को बेला मेरो ताली कहिले पनि जाँदैन। त्यस्तो बुझ्नुपर्छ ईश्वरको सन्तानहरू। यसो पनि ईश्वरले धन्यवाद गर्छु भन्दै धेरै समय लिन चाहन्न भन्दै मेरो शाखाको गवाईले, मेरो गवाईले पनि हजुरहरूको दिल दिमागमा बसिसक्नु भन्दै हजुरहरूसँग माझमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।